कुन जुनीको पुण्यले मनुष्य चोला पाइएको छ। अब मनुष्य चोलालाई खेर फ्याल्नु भएन हामीले। यति बहुमूल्य, यति बहुमूल्य हाम्रो जीवन पाएको छ, तर कस्तो त भन्दा रुखमा पलाएको पत्ता जस्तो रे क्या। रुखमा पत्ता पलाउँछ, कतिखेर झर्छ थाहा नै छैन। हावा आएपछि नै झर्न सक्छ हैन, अर्काले पनि झार्दिन सक्छ, रुख ढलेर पनि झर्न सक्छ। पत्ता कहाँ बस्न पाइन्छ रुखमा सधैँ। हामी पनि यो संसार रूपी वृक्षमा कहाँ बस्न पाइन्छ र? त्यसैले त यो संसारलाई, यो संसार एउटा वृक्ष हो भनेर गीतामा 15 अध्यायको पहिलो श्लोकमा लेखेको, ऊर्ध्वमूल मधशाख अस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेदस्य वेदवित् अधश्चोर्ध्वं प्रसितस्य शाखा गुणप्रविधा विषया प्रबाल अधस्थमूल नेन सन्ततानि कर्माणि बन्धुनि मनुष्य लोके न रूपमस्य न ततोपलभ्यते नातो न चादि न च सम्प्रतिष्ठा अस्वस्थमेनं सुविरूढमूलं असङ्ग शास्त्रे दृढेन चित्वा। ल हेर्नुहोस् त, संसाररूपी वृक्षलाई न काटेर काट्न सक्छ, न रोपेर रोप्न सक्छ, न उखेलेर उखेल्न सक्छ, न संसाररूपी वृक्षलाई न निर्मूल पार्न सक्छ। तर त्यही संसाररूपी वृक्षमा चाहिँ मोह माया रूपी चाहिँ नि हाँगा पातहरू छ अरे, त्यसलाई निर्मूल बनाउन सक्दैन। त्यसैले यो संसाररूपी वृक्ष भनेकै यो संसाररूपी वृक्षमा तपाईँ हामी आत्मारूपी पत्ता भएर आएका छौँ। प्राणनाथजीले बानीमा लेखिबक्सेको छ कि मनुष्य तन चाहिँ कस्तो त भन्दा पत्रियो पिउ थकी अमेज अभागनियो रहियो अङ्ग दाग लगावन हार। यो भाषा चाहिँ गुजराती है हजुर बक्सी हेरिबक्स्यो। वृक्षमा लागेको पत्ता झरेपछि लाखौँ पटक रोए पनि त्यो पत्ता गएर रुखमा मिल्न पाइँदैन। यो आत्माबाट शरीर वञ्चित भइसकेपछि करोडौँ पटक रोए पनि शरीर भएर जन्म लिन पाइँदैन। त्यसैले यो बार बार नपाइने जुनी। त्यसकारण आज हेरिबक्स्यो हजुर हामीले देवचन्द्र महाराजले भन्नुभयो, हे कृष्ण, मैले 40 वर्ष भयो हजुरलाई खोजेको, उमरकट गाउँ छोड्दै, कच्छ गाउँ छोड्दै जामनगर आएँ, 14 वर्ष भागवत सुने पश्चात आज हजुरलाई दर्शन पाएँ। श्री कृष्ण भन्नुहुन्छ, ये भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम, और कोही न खोल सके ये जो खल काम। यो दुनियाँले भागवत खोल्न सक्दैन, त्यसैले यो भागवत चाहिँ तिम्रो चिठी हो भन्नुभयो। हेर्नुहोस् है, मैले हजुरलाई के भन्ने गर्छु भने कोही मान्छेको समाचार भनिन्छ नि न्युजहरूमा क्या है, रेडियोमा, टिभीमा, अहिले अनलाइन मिडियाहरूमा फर्ना ठाउँमा 65 जना मान्छे मर्यो रे, फर्ना ठाउँमा 19 जना प्लेन खसेर 18 जना मृत्यु भयो रे भनेर वाचन गर्ने मान्छेको आँखाबाट आँसु आउँदैन। किन भन्दा उसको परिवार होइन नि त, उसले त वाचन मात्रै गरिदिने हो नि त। जसलाई दुःख परेको छ उसले त बोल्नै सक्दैन, सक्छन्? तपाईँको मान्छे प्लेनबाट खस्यो रे भन्दा ऊ बोल्न सक्छन्? बर्र सक्दैन नि, बेहोस हुन्छ हो। त्यसकारण जसलाई परेको छ उसलाई मात्रै त्यो चिजले चुप्छ क्या, हो कि होइन भनेपछि त जसलाई दुःख परेको छ उनलाई पो भित्र रोदन आउँछ, पीडा हुन्छ, असह्य दाह हुन्छ, छटपटी हुन्छ। त अर्काको समाचार वाचन गर्दै गरिदिन्छन् अनलाइन मिडियाले हैन, अनि टेलिभिजनले, अनि पत्रकारहरूले लेखिदिन्छ, तर आँखामा आँसु किन आउँदैन भन्दा आफ्नो मान्छे नपरेर हो। त्यस्तै यो भागवत पनि तपाईँ हाम्रो लागि आएको, यो वेद पनि तपाईँ हाम्रो लागि आएको, यो गीता उपनिषद पनि तपाईँ हाम्रो लागि आएको। अनि तपाईँ हामीले पढ्यौँ भने यसको रसस्वादन आउँछ। तर मैले अर्काको लागि भागवत सुनाएँ हैन, कहिले भन्छ नि ए कोही श्रोतै छैन, श्रवण गर्ने कोही छैन भन्यो भने अरूको लागि सुनाउने भयो हैन। आफ्नो लागि सुन्नको लागि त आफै स्वयं साक्षी हो नि त। त्यसै स्वस्थानी हजुरले के भन्नुभएको छ, स्वस्थानीमा सप्तऋषिहरूले माता गोमालाई के भन्नुभयो, सक्छौ भने गाउँवासी सबैलाई बोलाएर सुनाऊ, र कोही पनि आउनु भएन भने नाङ्लोलाई सुनाऊ, कुचोलाई सुनाऊ, भित्तालाई सुनाऊ र आफूले आफूलाई सुनाऊ। सद्गुरु महाराज के अरूलाई सुनायो, अरूलाई ज्ञान दियो, आफू परिवर्तन छैन। हेर्नुहोस् त, एउटा टिचरले चाहिँ नि विद्यार्थीहरूलाई बाबु सिगरेट खानु हुँदैन भनेर वाचन गर्नुभएछ हैन, गुरुले शिक्षकले सिकाउनु भएछ चुरोट खानु हुँदैन। तर त्यही टिचरले चाहिँ यसो वासरुम जाँदाखेरि तानिरहेको विद्यार्थीले देखेछ, अनि गएर चाहिँ गुरुकै अगाडि गएर उसले सिगरेट तानिदिएछ र क्या, ए बाबु सिगरेट खानु हुँदैन भने होइन, हजुरले चाहिँ खानुहुने, मैले खानु हुँदैन। हेर्नुहोस् है, त्यसैले विद्यार्थीलाई सिकाउने गुरुले पनि त्यो संस्कार हुनुपर्छ, त्यो सभ्यता हुनुपर्छ। बाबु हो बा आमालाई ढोग्नुपर्छ है भनेर सिकाउनलाई पहिला आफूले ढोग्नु पर्यो नि त हैन। आफ्नो बा आमालाई आफूले ढोग्या भए पो अनि ती बच्चाहरूलाई ढोग्नुपर्छ भनेर सिकाएको त्यो वाक्य सिद्ध भयो नि त, आफूले बोलेको कुरा सिद्ध हुन्छ क्या। अब आफै त्यो आचरणमा छैन, आफै शुद्धता छैन, आफू नै टिचर भएर आफ्नो बुढो बाआमालाई प्रणाम गर्नुहुन्न, झुक्नुहुन्न भने बच्चाहरूलाई चाहिँ उरसा शिरसा कराभ्याम जनाभ्याम हैन चाहिँ नि अभिवादन शीलसे नित्य वृद्धे पश्य विनम चत्वारु वर्धते आयु विद्या यश बलम भनेको छ नि त शास्त्रले त। बा आमाको आशीर्वाद लिनु, आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिनु, र आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लियो भने के मिल्छ भनेको छ भने आयु पनि मिल्छ अरे, यश पनि मिल्छ अरे, कृति पनि मिल्छ अरे, अनि विद्या पनि मिल्छ अरे। आयु विद्या यश बलम चत्वार्ती वर्तते, चत्वारी वर्तते भनेको चार चिज वृद्धि हुन्छ ढोगेर आशीर्वाद लिने। त्यसैले ढोग्ने मान्छेले आशीर्वाद लिनुपर्छ र ढोगाइ जसले ढोगिदियो अनि उनले पनि आशीर्वाद ढोगी, यानि अब ल फलानाले मेरो दर्शन गर्यो भने म आशीर्वाद दिने, आशीर्वाद दिन पनि त योग्य हुनु पर्यो नि हैन, आशीर्वाद दिन पनि योग्य हुनु पर्यो। यसैले दुईटै पक्षमा कुरा आउँछ, आशीर्वाद लिने पनि आशीर्वाद दिने पनि। दिने व्यक्ति पनि परिपक्व हुनु पर्यो, सक्षम हुनु पर्यो। दिने आशीर्वाद दिने व्यक्ति पनि चाहिँ नि भनौँ न अब दिन योग्य हुनु पर्यो। आफू सिगरेट पिउने, आफू मदिरा पिउने, जे पाए त्यही खाने, व्यभिचार स्थानमा जाने, जहाँ पनि हिँड्ने, जस्तो पनि ग्रहण गर्नेलाई जस चाहिँ नि आशीर्वाद लिन लायक भनिँदैन। किनकि त्यो नाति नातिनालाई हेरिरहेको हुन्छ क्या, मेरो हजुरबुबा कहाँ जानुहुन्छ, के खानुहुन्छ, के गर्नुहुन्छ, कतिलाई गाली गर्नुहुन्छ, उसले त पुरा वाच गरिरहेको हुन्छ। अनि त्यो वाच गरेको कुराले उसले पनि सिक्छ, ए गाली गर्नु पर्दो रहेछ, ए हप्काउनु पर्दो रहेछ, ए यस्तो पिउनु पर्दो रहेछ भन्ने सिक्छ नि त। होइन त्यसो गर्नुहुन्न भन्ने कुरा पनि उसैले सिक्छ। त्यसैले विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिना, हेरिबक्स त त्यो ज्ञान प्राप्त भएको छ। त्यसैले आज श्रीकृष्णले तारतम मन्त्र दिनुभयो। कसलाई? देवचन्द्र महाराजलाई। परमधाम छर्लङ्ग देख्नुभयो। त्यसैले शास्त्रमा लेखेको छ तारतम मन्त्र लियो भने परमधाममा निश्चित जान पाइन्छ। तारतम्येन जानति सच्चिदानन्द लक्षणम, सतचिद आनन्दको मालिकलाई प्राप्त हुन्छ भन्ने शुभ भावनाको साथमा आजको प्रसङ्गबाट बिदा लिँदै।